अहिले त अब काठमाडौँ जाने खासै छोराछोरीलाई भेट्न जाने बाहेक अरू काम पर्ने कुरा भएन।
हाम्रो गोर्खा बजारलाई कसरी चाहिँ धेरै पिछडियो, पछाडि पारिदियो र मध्य लोकपाडी मार्गले नि पछाडि पारिदियो। गोर्खामा पर्यटक व्यवसायीहरूलाई चाहिँ भित्र्याउने बाटो पनि छैन यहाँ र धेरै पछाडि पार्यो। हाम्रो यहाँ यत्रो टुरिज्म एरियाहरू हुँदा हुँदै पनि कुनै पनि नेताको चाहिँ नजर परेन हाम्रो यहाँ बजार क्षेत्रमा। र योलाई चाहिँ विकास निर्माण चाहिँ कसरी गर्ने हो, कसरी पर्यटक भित्र्याएर 2-4 दिन आएर बसोबास गर्ने वातावरण चाहिँ मिलाइदिन पर्यो, त्यही हो हाम्रो।
मोहनबाबु श्रेष्ठले, उहाँ गोर्खा 9को बासिन्दा हुनुहुँदो रहेछ, उहाँले के सोध्नु भएको छ भने गोर्खा ऐतिहासिक भूमि हो, गोर्खा पर्यटकीय भूमि हो, तर यो पर्यटकीय गन्तव्य बनाउने र त्यसको लागि ठोस कार्यक्रम बनाएर कल्चरल, हिस्टोरिकल दुवै टुरिस्टहरू पनि ल्याउन सकिन्थ्यो, यसलाई शैक्षिक गन्तव्य पनि बनाउन सकिन्थ्यो। त्यो कुरोमा चाहिँ राजनीतिक नेतृत्वहरूले किन काम गरेनन् होला? आर्थिक गतिविधि पनि अहिले त गोर्खाका व्यापारीहरू नै विस्थापित भए भन्ने पनि छ, यो किन यस्तो भयो भन्ने?
होइन, त्यो नपुगिया कुरा त अब हो होइन, गर्न सकिन्थ्यो। पर्यटक गोर्खामा त्यो मात्रै होइन होइन, गोर्खामा तपाईँको विकासको एउटा सेटमै सोच्ने हो भने तपाईँको अब यो कुरा हो, सांस्कृतिक क्षेत्रका जस्तै मनोकामना छ, गोरखकाली छ होइन, अरू पनि थुप्रै डाँडा काँडा देवी देवताहरू छन् होइन, पर्यटकीय हिसाबले वृद्धि गर्ने आधारहरू छन्।
हामीले कम्बाइन्ड भिजन चाहिँ बनाउन सकेनौँ होइन?
यसलाई सबै राजनीतिक पार्टीहरूले यो नभनिकन साझा विकास कुरा हो। एकपटक यो रुटको कुरा चाहिँ धादिङपट्टि एउटा क्रस हो भनेर हामीले यता केन्द्रित गर्नलाई निकै मिहिनेत गऱ्यौँ, भयो भयो जस्तो भएको थियो, फेरि अहिले उतैबाट सोझाएका छन् होइन। त्यसकारण यो पर्यटनको प्रचुर सम्भावना भएको जिल्ला हो। यो कोही पार्टी विशेषले भन्दा पनि समग्र राजनीतिक जो जो भए पनि राजनीतिक क्षेत्रबाट सबैले मिहिनेत गरेर हुने कुरा हो। यो सम्भावना छ, यो आज नभए पनि भोलि हुन्छ, हामी सबै लाग्छौँ।
यो त्यसमा थप एकजना कमल दानी, उहाँको ठेगाना लेख्नु भएको छैन, फेसबुकमा उहाँले लेख्नु भएको, गोर्खाकै मनकामनामा मासिक 2 लाख हाराहारी पर्यटकहरू आउँदा रहेछन्, भक्तजन, तीमध्ये 25%लाई मात्रै गोर्खा कालिका या गोरखनाथ ल्याउने योजना हामीले किन बनाउन सकेनौँ
अब यो सबैको सल्लाह सुझावले आवश्यक छ त्यो होइन। त्यहाँ आएको मान्छे यहाँ आएर जाने, यहाँ आएको मान्छे अझ माथितिर जाने, अहिले अलिअलि बारपाकको कारणले अलिकति एउटा घुम्ने वातावरण बनेको, त्यो सबै मिलेर बनाउनुपर्छ। त्यो उहाँले उठाएको कुरा जायज हो।
भनेको अब हामी त्यसमा काम गर्छौँ। म डाक्टर बाबुराम भट्टराईकोमा आउँछु। तपाईँलाई इङ्गितै गरेर रामकृष्ण नेपालीले सोध्नु भएको छ, तपाईँले देशमा ठुलो राजनीतिक परिवर्तनको नेतृत्व गर्नुभयो, प्रधानमन्त्री पनि बन्नुभयो, तर आज युवाहरू बेरोजगारीका कारण विदेशिन बाध्य छन्। तपाईँको पुस्ताले देश बनाउन नसकेको जिम्मेवारी कति स्वीकार गर्नुहुन्छ, त्यो दोष कति तपाईँ बोक्नुहुन्छ? तपाईँले अहिले केही चिज पनि स्पष्ट गर्छु भन्नुभएको छ र यसको पनि जवाब दिनुहोस्।
त्यसको चाहिँ जवाफ के हो भने क्या, यो हामीलाई बच्चाले त एकैचोटि बाबुआमाले सबै थोक दिन्छ भन्छ, बिचरा उसको अधिकार पनि हुन्छ, दिएन भने पिट्ने भाँडा फुटाइदिने गर्छ, त्यो त पाइन्छ त्यस्तो। तर बाबुआमा अथवा बुझ्नेले मान्छेले चाहिँ कुनै पनि चिजको त एउटा विकासको एउटा प्रक्रिया हुन्छ, त्यसरी जानुपर्छ भन्नेमा बुझ्नुपर्छ। र म त्यसको विद्यार्थी भएको नाताले गोर्खाको पनि म त्यसमा चाहिँ जोडेको मस्त भन्छु, फेरि समय हामीलाई नहोला। गोर्खाको गरेर कतिपय खालको गरेर मैले कहिले पनि चुनावी क्षेत्र मैले गरेको छैन। मैले 2045 सालमा नै गोर्खा डेभलपमेन्ट प्रोजेक्ट भन्ने मैले एउटा रिपोर्ट लेखेको छु, हेर्नु होला। जिटिजेलले देवनाथ पाण्डेजीको दिएको र उहाँले बाबु भर्खरमा पढेर आएको, बाबु तपाईँ लेख्नु तपाईँ जिल्ला भनेर मैले त्यति बेलै गोर्खा जिल्लाको खाका त्यसमा कोरेको छु। र पछि मैले एउटा 48 सालमा गोष्ठी भएको थियो, त्यसैलाई लिएर मैले लामो लेख पनि लेखेको छु र त्यो त्यसमा पनि तपाईँले त्यहाँ पाउनुहुन्छ। र पछि मैले चाहिँ गोर्खाकै अर्थमन्त्री भइसकेपछि र भएपछि भन्न खोजेको विषय चाहिँ के छ भने हाम्रो अहिले मूलत यो कृषि प्रधानै छ, समग्र देशै गोर्खा पनि छ। त्यसैले यसलाई चाहिँ औद्योगिक र चाहिँ सेवा क्षेत्रतिर लिएर जानको निम्ति पहिले हामीले बेसी पूर्वाधार पाउनुपर्छ, सबैतिर सकिँदैन। म यो गाउँमा घर घरमा बाटो लाने पक्षमा कहिल्यै छैन जुन त्यसो भएर मैले हाम्रो त नदी किनारका बाटा जान्छन्, फेरि सबभन्दा पहिले कुन त अनि बिचबाट दरौँदी जान्छ भनेर पहिलो दरौँदी गऱ्यो। दरौँदी किन दुईपट्टि गयो भने यता जरेबरसम्म चाहिँ यतापट्टि फाँट हेर्नुहोस् क्या, मतलब जो गुगलको विद्यार्थी पनि हो कि अहिले गुगलको म्यापबाट पनि तपाईँले देख्नुहुन्छ, यताको फाँट चाहिँ बराबर बाँडिया छ। त्योभन्दा माथि जानुभयो भने देउरेपट्टि पूर्वपट्टि चाहिँ पहाडी पहाडी भिरै भिर छ, उता पश्चिमपट्टि चाहिँ एका ठाउँको बाहेक चाहिँ धेरै चाहिँ खासै फाँटहरू चाहिँ उतापट्टि छन्। त्यसो भएर त्यो बाटो दरौँदीको बाटो उतापट्टि गयो, त्यो 2 नम्बरपट्टि लाने लगेको थियौँ मैले बारपाक र त्यो चाहिँ उहाँ माथि खोलासँग लाने बाटो हो। त्यो शीर्षकै मैले त्यति बेला बारपाक हुँदै माथि खोला भनेर बनाएको।
त्यसले त्यसलाई चाहिँ दुई नम्बर ल त नभन्नुहोस्। मैले भने के हो भनेदेखि हाम्रो मूल बाटाहरू चाहिँ नदीका किनार किनार भएर जान्छन्, त्यसले एउटा त दरौँदी बिचमा भइहाल्यो, अर्को हाम्रो कुरोको बुढी गण्डकी हो, बेनीघाटदेखि अर्को लार्केसम्म जाने सबभन्दा लामो त्यो हो भनेर 65 सालकै बजेटमा मैले बजेट हालेको छु त्यहाँ। त्यो अब पछिकाले बनाएँ त मैले गर्ने के त भन्नुहोस्, म गएको भए त म त पहिले प्राथमिकता दिएर गर्थेँ, त्यो बुढी गण्डकीमा आउँछु। त्यसो गरियो र जुन मध्य पहाडी छ, मध्य पहाडी पनि त्यही बेलादेखि सुरु गरे हो त। मध्य पहाडीको त बिचबाट गएको छैन, उता हाम्रो आरुघाटदेखि लिएर त बिच हुँदै त उहाँ पालुङटारसम्म जान्छ त। यसरी उत्तर दक्षिण र पूर्व पश्चिमको बाटा र मूल बाटा रणनीतिक बाटा स्ट्राटेजिक रोललाई पहिलो प्राथमिकता दिने भन्ने त मैले गरेको थियो, अरू त फेरि फाटाफुट्टा गरिरहेको विषय हो। अनि जहाँसम्म यो गोर्खाको समग्र विकासको कुरा छ, पूर्वाधार बनिसकेपछि पहिले हो त्यहीँ आउँछु।
त्योभन्दा पनि यो युवा विदेशी नै प्रसङ्ग पनि छ।
अब पूर्वाधार त पहिले त्यसरी जोड्नुपर्छ, कृषि प्रधान अर्थतन्त्रलाई औद्योगिकरण गर्न रोजगारी दिनको निम्ति कृषिले मात्रै रोजगारी त्यो उत्पादनमूलक त्यो रोजगारी भएन। अब औद्योगिकरण गर्नको निम्ति त पहिले पूर्वाधार शिक्षा र त्यो पूर्वाधार चाहियो, त्यसलाई हामीले गऱ्यौँ। हाम्रो पुस्तासम्म त्यति गऱ्यो त, हाम्रो पुस्ता भन्दा नि कति 18 महिना त हो जम्मा, 9 महिना अर्थमन्त्री भएको, 9 महिना पछि त सांसदै थिएन मेरो, अनि त्यति बेला बजेट पेस गरेर दिएको थिएन मलाई, त्यति बेला गरेको कुरा हो त्यो। र अहिले फेरि मैले मात्रै गर्नुपर्छ भन्दैन, सबैले मिलेर गर्ने हो, उहाँहरूले बसेको सबैले उहाँहरूले पनि गरिराख्नु भएको छ, हामी गर्ने हो। किनभने मैले त्यो प्लान चाहिँ खाका कोरेको छु, गोर्खाको कसरी गर्ने भन्ने विषय चाहिँ यो पूर्वाधार बनिसकेपछि अब उत्पादनमा लाग्नुपर्छ, रोजगारीमा दिनुपर्छ भनेर अहिले तपाईँले राख्नुभयो। गोर्खाको एउटा पहिचान भनेको त ऐतिहासिक र सांस्कृतिक पहिचान हो, त्यसैले मैले नै उयो बनाएर परराष्ट्र उसमा हेर्नु होला हाम्रो जुन पर्यटन मन्त्रालयमा
किताबमा इतिहासमा हाम्रो पहिचान हो यो।
होइन, अनि त्यसैले मैले त्यो पर्यटन मन्त्रालयमा मैले खाकै बनाए नक्सै छ क्या, मैले उहाँ पेसै गरेको छु, तपाईँलाई पठाइदिन सक्छु। मैले यो सर्किटै बनाउँ, जस्तै मैले चाहिँ गोरखकालीबाट सुरु गरेर गोरखकाली हुँदै लिगलीकोट, सिरानचोक उता घुमेर चाहिँ भीमसेन जन्मस्थल, लखन जन्मस्थल र मनकामा चाहिँ यसरी चाहिँ जोड्ने भनेर सर्किटै बनाएर त्यति बेलादेखि गरेको र 65 सालकै बजेटमा मनकामना र काली जोड्ने भने सडकमा बजेट हालेको छु, हेर्नु साथीहरूले। अब जहाँ साथीहरू के गर्दो रहेछन् भने आफूलाई त्यही यतै एउटै बाटो एउटा ठाउँमा नै लानुपर्छ। मैले बुझाएको के थियो नि त, तिन मानेर यो लक्ष्मी बजार त्यो जोड्ने बाटो भएपछि सहिलो त्यो हुन्छ भनेर हालेको, अनि सबैले आफ्नो तानेको छन्, एउटाले चाहिँ उतापट्टि लानुपर्छ भनेर बुङकोटपट्टि लानुपर्छ भनेको छ, अनि अर्कोले उता लानु र आफ्नो एउटा ठाउँतिर त्यो बाटो बनाए कुनै कुरा भएन।
आफ्नो क्षेत्रपट्टि, आफ्नो घरबारतिर, आफ्नो नातेदारकोपट्टि, आफ्नो प्रेमिकाकोपट्टि।
65 सालकै बजेट हेर्नु होला तपाईँले, त्यति बेलै छ मैले मनकामना र गोरखाली जोड्ने सडक भनेर राखेको छु क्या मैले। फेरि यस्तो गरेर पर्यटनको त्यस्तो सर्किट बनाउने र अनि त्यसपछि हामीले चाहिँ फेरि अब कृषिको आधुनिकीकरण पनि गर्नुपर्छ भनेर यो जुन यो पृथ्वीनारायण शाह पालादेखि गोर्खालाई भात खुवाउने भनेको दरौनी फाँटले हो क्या। त्यसो भएर चाहिँ उहाँको बालुवादेखि रामशाह घाटसम्मको चाहिँ कृषिको चाहिँ एकीकृत चाहिँ योजना बनाउने भनेर बनिएको छ। गोर्खाकै कृषि सचिव पनि हुनुहुन्थ्यो, उहाँ सहित मैले राखेर त्यो पनि मैले त्यहाँ बुझाएको छु। अब कार्यान्वयन गर्न पाइएन, त्यसो भए कृषिमा चाहिँ ठुलो फड्को हुन्थ्यो। अनि सिँचाइको निम्ति भनेर मैले नै यो चाहिँ यो यहाँको हाम्रो दरौँदीको किनार किनारका फाँटहरूको चाहिँ सिँचाइलाई र यताको पानी सकिन्छ पालुङटार लैजाउँ, सकिँदैन भने चेपेको ल्याउँ भनेर सिँचाइ योजना त्यति बेलादेखि राखेर त्यो कार्यालय चाहिँ बरु अहिले अन्त लैसक्यो यहाँबाट। त्यसो गरी बल्ल टार्ने सिँचाइ हुन्छ भन्ने एउटा यसरी गरेको। र अर्को कुरा चाहिँ के थियो भने अलिक ठुल्ठुला चाहिँ ठुला परियोजना नभए पनि हुँदैन। विकासले के भन्छ भने एउटा तपाईँले मेगा प्रोजेक्टमा हाल्नुपर्छ, अर्को चाहिँ तलबाट माथिबाट गर्नुपर्छ भन्ने सिद्धान्त हुन्छ। त्यसअनुसार चाहिँ बुढीगण्डकी परियोजना त्यसर्फमा एउटा चाहिँ बहुउद्देश्य योजनाको रूपमा चाहिँ त्यो चाहिँ अगाडि सारिएको थियो। र त्यो
तर त्यो बुढी गण्डकी त तपाईँ हामी बुढो हुँदासम्म बन्ला जस्तो भएन।
अब बन्दैछ, उहाँहरूले लगाइराख्नु भएको छ, मलाई सहयोग गर भन्नु छ गर्छ। अब केही समयपछि त्यो सुरुवात गर्छ। त्यो गर्ने बित्तिकै के हुन्छ भने त्यो चाहिँ धादिङ र चाहिँ पूर्वी गोर्खाको त कायापलट त्यसले गर्छ। अनि अर्को औद्योगिकरणको निम्ति जो च्याङ्लीदेखि यो हाम्रो यहाँसम्मको अबुवासम्मको जुन ठाउँ छ त्यसलाई औद्योगिक क्षेत्र बनाऊ भनेर मेरो पालामा क्याबिनेट निर्णय नै गरेको छ। त्यस निम्ति चाहिँ भारतसँग नै के के एउटा
तर त्यो निर्णय अहिलेसम्म कार्यान्वयनमा कति फलोअप गर्नुभयो?
मैले त कराएँ, मैले त ल्याएर पछि पनि गएर यो विशेष औद्योगिक क्षेत्र बन्ने भनेर हाम्रो गोर्खाकै भट्टजीको हुनुहुन्थ्यो, उहाँलाई ल्याएर मैले आफै गएर चाहिँ त्यहाँ चाहिँ गराएँ पनि। पछि प्रदेशले नै प्रदेशकै चाहिँ क्षेत्र बनाउने भन्ने पनि भयो। अनि त्यहीँ चाहिँ अब एउटाले टोकोले न्यु खोज्यो, त्यसरी अड्केर बसिरहेको छ। तर त्यो निर्णय भएको छ। त्यसैले त औद्योगिक क्षेत्र चाहिँ च्याङ्लीदेखि यहाँसम्म बनाउँ र गोर्खालीले पनि चलाउँ, च्याङ्लीमा विशेष आर्थिक क्षेत्र बनाउँ भन्ने चिज एउटा। अर्को चाहिँ मैले गरेको चाहिँ उसमा चाहिँ के भने गोर्खालाई चाहिँ शैक्षिक क्षेत्रमा चाहिँ अलि अगाडि बढेको ठाउँ पनि हो। त्यो दुईवटा लिस्टमा पढेर अलि हामीहरू चाहिँ टेक्निसियनहरू अलि इन्जिनियर बढी पैदा पनि भएका, हो कारणले के मलाई फेरि के लाग्यो भने एउटा चाहिँ टेक्निकल युनिभर्सिटी किन नबनाउने भनेर त्यसको सुरुवात पनि चाहिँ गरेर पोलिटेक्निक मार्फत चाहिँ सुरु गरिएको पालुङटारमा र पछि चाहिँ अन्यत्र पनि गर्ने र अहिले चाहिँ नेपाल युनिभर्सिटी भन्ने बन्ने छ, त्यसलाई मैले पनि आउनु न यता भने मैले उहाँहरू पनि आएर हेर्नुभयो, गर्नुभयो।
उहाँहरूले बारम्बार अवलोकन पनि गर्नुभयो।
आज मात्रै सोधेँ के भयो त्यो भनेको, त्यहाँ वनको जग्गा चाहिँ के रहेछ गाह्रो भन्यो, ल म यहाँ कुरा गर्छु है, त्यसो यहाँ आउनुपर्छ तपाईँहरू भनेर आजसम्म मात्रै पनि मैले उहाँको मान्छेहरू ल हुन्छ तपाईँ आफै कुरा गरौँ भन्नुभएको थियो। यसरी चाहिँ मेगा प्रोजेक्टहरू के ल्याउँ। अनि अर्को चाहिँ माथिल्लो भेगमा चाहिँ जुन चुन्नुमुरी र माथि छ त्यसलाई चाहिँ अलग्गै क्षेत्र चाहिँ बनाउनुपर्छ, त्यो मैले उहिलेदेखि भनेको हो। र सँगसँगै त्यो त जडीबुटी र त्यहाँ साहसिक पर्यटनको क्षेत्र हो त्यो, त्यसो भए त्यसलाई त्यहाँ विशेषीकरण गरौँ। र एउटा चाहिँ मैले नै त्यति बेला अगाडि सारेर माथिल्लो भेगमा चाहिँ जडीबुटी खेती र प्रशोधन केन्द्र बनाउने भनेर यो हाम्रो वन मन्त्रालय छ उहाँहरूले नै भनेर आएर हेर्नुभयो र जरेबरमा अनि उहाँले मैले दुई तिन ठाउँमा देखाएँ र जरेबर उपयुक्त हुन्छ भनेर सिलेक्ट पनि उहाँले छान्नु पनि भएको छ, त्यहाँ चाहिँ प्रशोधन र सङ्कलन केन्द्र बनाउने भन्ने छ।